के तपाईले कहिल्यै कसैलाई यति धेरै माया गर्नुभएको छ कि तपाईलाई लाग्थ्यो हाम्रो माया नै सबथोक हो, तर अन्त्यमा गएर थाहा भयो कहिलेकाहीँ कसैलाई माया गर्नु मात्र सम्बन्ध बचाउनको लागि पर्याप्त हुँदैन? एकतर्फी मायाको त्यो मौन पीडा जहाँ तपाई आफ्ना भावनाहरू व्यक्त गर्न सक्नुहुन्न र भित्रभित्रै घुटिरहनुहुन्छ। आज हामी एउटा यस्तै मुटु छुने कथा र पुस्तकको पाना पल्टाउँदैछौं जसले तपाईको अधुरो प्रेमलाई शब्द दिनेछ। नमस्ते साथीहरू, डीप रीड समरिजमा स्वागत छ। आज हामी पाल्ले वासुद्वारा लिखित अत्यन्तै भावपूर्ण पुस्तक We Were Never Meant to Be को गहिराईमा जाँदैछौं, जसको उपशीर्षक नै छ The Unspoken Feeling of a One-Sided Love, एकतर्फी मायाको अव्यक्त भावना। यदि तपाई पनि कुनै यस्तो सम्बन्धबाट गुज्रिनु भएको छ जहाँ तपाईको मायाको कदर भएन वा तपाईले कसैलाई मौन रूपमा चाहनुभयो तर पाउन सक्नु भएन भने यो भिडियो तपाईको मनको घाउमा मलम बन्नेछ।
पाल्ले वासुद्वारा लिखित We Were Never Meant to Be एउटा साधारण प्रेम कथा मात्र नभएर मानव हृदयको सबैभन्दा जटिल, मौन र दर्दनाक मनोवैज्ञानिक अवस्था एकतर्फी प्रेमको एउटा यस्तो गहिरो दार्शनिक र विदारक शल्यक्रिया हो जसले पाठकलाई आफ्नै नसुल्झिएका भावनाहरू र अव्यक्त पीडाहरूको ऐना अगाडि उभ्याइदिन्छ। यस पुस्तकको पहिलो खण्डले प्रेमको त्यो अत्यन्तै रहस्यमयी र चकित पार्ने सुरुवातलाई खोतल्छ, जहाँ एउटा व्यक्तिले अर्को व्यक्तिलाई आफ्नो सम्पूर्ण ब्रह्माण्ड मान्न थाल्छ, तर त्यो अर्को व्यक्तिलाई यस कुराको कुनै अत्तोपत्तो नै हुँदैन, जसलाई लेखकले अव्यक्त भावना भनेर अत्यन्तै सटीक रूपमा नामकरण गरेका छन्। एकतर्फी प्रेममा परेको मानिसको मनोविज्ञान एउटा यस्तो समानान्तर ब्रह्माण्डमा बाँचिरहेको हुन्छ जहाँ बाहिरी संसारमा केही पनि परिवर्तन भएको देखिँदैन, तर उसको भित्री संसारमा भने हरेक दिन एउटा नयाँ महाकाव्य लेखिरहेको हुन्छ र मेटिरहेको हुन्छ। उसले आफ्नो प्रेमी वा प्रेमिकाको एउटा सानो मुस्कान, एउटा सामान्य हेलो वा झुक्किएर भएको आँखाको मिलनलाई पनि हजारौं फरक फरक कोणबाट विश्लेषण गर्छ, त्यसको गहिरो अर्थ खोज्न थाल्छ र आफ्नो मनलाई यो झुटो दिलासा दिन्छ कि सायद उसले पनि मलाई अलिकति भए पनि मन पराउँछ। यो एउटा यस्तो मनोवैज्ञानिक पासो हो जहाँ मानिस आफैले एउटा सुन्दर भविष्यको कल्पना गर्छ, त्यही कल्पनामा विवाह गर्छ, सँगै जिउने र मर्ने सपना देख्छ, तर वास्तविकताको धरातलमा भने ऊ त्यो व्यक्तिलाई आफ्नो मनको कुरा भन्न पनि डराउँछ, किनभने उसलाई त्यो अव्यक्त प्रेम भन्दा पनि बढी त्यो व्यक्तिसँगको हालको सामान्य मित्रता वा सामिप्यता गुम्ने डरले सताइरहेको हुन्छ। लेखकले यो स्पष्ट पारेका छन् कि एकतर्फी प्रेममा मानिस अर्को व्यक्तिसँग होइन, बरु आफ्नै दिमागले सिर्जना गरेको त्यो व्यक्तिको पर्फेक्ट संस्करण अर्थात् आइडियलाइज्ड भर्जनसँग प्रेम गरिरहेको हुन्छ, जहाँ उसले त्यो व्यक्तिका सबै कमी कमजोरीहरूलाई बेवास्ता गरेर उसलाई एउटा भगवान जस्तै पूर्ण र त्रुटिरहित मान्ने गर्छ। यो मौनताको भारी यति धेरै गहिरो हुन्छ कि यसले मानिसलाई राति सुत्न दिँदैन, भिडमा पनि एक्लो महसुस गराउँछ र हरेक पटक मोबाइलको स्क्रिन बल्दा त्यही व्यक्तिको मेसेज आयो कि भनेर मुटुको धड्कन बढाइदिन्छ। तर जब त्यो मेसेज अरू कसैको हुन्छ वा त्यो व्यक्तिले अरू कसैसँग प्रेमपूर्वक कुरा गरेको देखिन्छ, तब त्यो एकतर्फी प्रेमीको भित्र एउटा यस्तो भयानक र निसास्ने मृत्यु हुन्छ जसको न त कुनै आवाज हुन्छ, न त समाजले त्यसलाई देख्न नै सक्छ। र यही निरन्तरको मौन यातना र आफैले आफैलाई दिइने मानसिक आघात नै एकतर्फी प्रेमको सबैभन्दा क्रूर र सत्य यथार्थ हो, जसले मानिसको सम्पूर्ण ऊर्जा, आत्मविश्वास र जीवनप्रतिको दृष्टिकोणलाई बिस्तारै खोक्रो बनाउँदै लैजान्छ र उसलाई एउटा यस्तो भावनात्मक बन्दीगृहमा कैद गरिदिन्छ जसको चाबी उसैको हातमा भए पनि उसले त्यसलाई कहिल्यै खोल्ने साहस जुटाउन सक्दैन।
यस पुस्तकको दोस्रो र सबैभन्दा शक्तिशाली दार्शनिक प्रहार यसको कभरमा लेखिएको त्यो अत्यन्तै मर्मस्पर्शी उपशीर्षक "तिमीलाई माया गर्नु मात्र पर्याप्त थिएन", लभिङ you was not enough मा लुकेको छ, जसले शताब्दीौंदेखि साहित्य, सिनेमा र समाजले हाम्रो दिमागमा भरिदिएको साँचो प्रेमले संसारका हरेक कुरा जित्न सक्छ भन्ने रोमान्टिक भ्रमलाई अत्यन्तै निर्मम तरिकाले चकनाचुर पारिदिन्छ।
हामीलाई सानैदेखि यो सिकाइन्छ कि यदि तिम्रो प्रेम साँचो छ, यदि तिमीले कसैलाई आफ्नो प्राणभन्दा बढी चाहन्छौ र यदि तिमीले उसलाई पाउनको लागि जस्तोसुकै त्याग गर्न सक्छौ भने अन्त्यमा त्यो व्यक्ति तिम्रो नै हुनेछ। तर वास्तविकताको कठोर धरातलमा प्रेम भनेको कुनै जादुई छडी होइन जसले अर्को व्यक्तिको मन र स्वतन्त्र इच्छा, फ्री will लाई परिवर्तन गर्न सकोस्। लेखकले अत्यन्तै गहिरो मनोवैज्ञानिक विश्लेषण गर्दै यो प्रमाणित गरेका छन् कि दुईजना मानिसबीच सम्बन्ध स्थापित हुन र त्यो दिगो रहनको लागि केवल एकतर्फी अगाध प्रेम वा चाहना मात्र कहिल्यै पनि पर्याप्त हुँदैन। त्यसको लागि आपसी सम्मान, सही समय, समान जीवन मूल्यहरू र सबैभन्दा महत्त्वपूर्ण कुरा दुवैतर्फबाट बराबरको प्रयास र समर्पणको नितान्त आवश्यकता पर्छ। जब एउटा सम्बन्धमा केवल एकजनाले मात्र त्यसलाई बचाउनको लागि सम्पूर्ण भारी बोक्छ, सम्झौताहरू गर्छ, आफ्नो आत्मसम्मानलाई दाउमा राख्छ र अर्को व्यक्तिलाई खुसी पार्नको लागि आफ्नो अस्तित्व नै मेटाउन तयार हुन्छ, तब त्यो प्रेम एउटा सुन्दर भावना नरहेर एउटा विषाक्त लत, टक्सिक एडिक्सन र अर्को व्यक्तिको लागि एउटा नचाहेको बोझ बन्न पुग्छ। तपाईले कसैलाई जतिसुकै गहिरो प्रेम गरे पनि यदि त्यो व्यक्तिले तपाईको प्रेमको भाषा बुझ्दैन, तपाईको उपस्थितिको मूल्य राख्दैन र तपाईलाई आफ्नो जीवनको प्राथमिकतामा राख्दैन भने तपाईको त्यो अथाह प्रेम केवल मरुभूमिमा परेको पानीको थोपा जस्तै व्यर्थ भएर सुकेर जान्छ। कहिलेकाहीँ दुईजना मानिसहरू व्यक्तिगत रूपमा अत्यन्तै राम्रा हुन सक्छन्, उनीहरूबीच राम्रो मित्रता पनि हुन सक्छ र उनीहरूले एकअर्काको भलाइ पनि चाहन सक्छन्। तर यसको अर्थ यो होइन कि उनीहरू जीवनसाथी बन्नको लागि उपयुक्त छन्। यही कम्प्याटिबिलिटी र लभ बीचको गहिरो खाडललाई बुझ्न नसक्दा मानिसहरू वर्षौंसम्म एउटा अर्थहीन सम्बन्धलाई तन्काउने प्रयास गर्छन् र मैले यति धेरै माया गर्दा पनि उसले मलाई किन बुझेन भन्ने अस्तित्वगत प्रश्नमा अल्झिएर आफ्नो जीवनको सबैभन्दा सुन्दर र ऊर्जावान समयलाई बर्बाद गर्छन्। यसरी यो खण्डले हामीलाई एउटा अत्यन्तै तितो तर मुक्तिदायी सत्य सिकाउँछ कि माया आफैमा एउटा पूर्णता होइन, यो त एउटा सुन्दर घर बनाउनको लागि चाहिने झग मात्र हो र यदि त्यो झगमा अर्को व्यक्तिले आफ्नो तर्फबाट ईटा र पर्खालहरू थप्न अस्वीकार गर्छ भने तपाई एक्लैले जतिसुकै रगत र पसिना बगाए पनि त्यो घर कहिल्यै बन्न सक्दैन, जसले मानिसलाई प्रेमको नाममा गरिने अन्धो आत्मबलिदानलाई रोकेर यथार्थवादको आँखाबाट सम्बन्धलाई हेर्न र मूल्याङ्कन गर्न सिकाउँछ।
तेस्रो खण्डमा पुस्तकले त्यो अत्यन्तै दर्दनाक, अनिश्चित र मानसिक रूपले विचलित बनाउने लिमिनल स्पेस अर्थात् आशा र निराशाको बीचको शून्यताको गहिरो मनोवैज्ञानिक चित्रण गर्दछ, जहाँ एकतर्फी प्रेम गर्ने व्यक्ति सधैँ फसेको हुन्छ। यो एउटा यस्तो अवस्था हो जहाँ त्यो व्यक्तिलाई एकातिर स्पष्ट रूपमा थाहा हुन्छ कि उसले माया गरेको मान्छे कहिल्यै उसको हुनेवाला छैन, तर अर्कोतिर उसको मनको कुनै एउटा सानो कुनामा एउटा जिद्दी र खतरनाक आशा अर्थात् होपले अझै पनि जरा गाडेर बसेको हुन्छ, जसले उसलाई पूर्ण रूपमा अघि बढ्न पनि दिँदैन र पछाडि फर्कन पनि दिँदैन। लेखकले यसलाई मानिसको आत्मविनाशकारी प्रवृत्तिको रूपमा व्याख्या गरेका छन्, जहाँ मानिसले जानाजानी आफूलाई पीडा दिने परिस्थितिहरूमा राखिरहन्छ, किनभने उसलाई त्यो व्यक्तिलाई पूर्ण रूपमा गुमाउनुभन्दा त्यो व्यक्तिले दिने थोरै ध्यान वा ब्रेड क्रम्स अफ अफेक्सनमा बाँच्नु धेरै सजिलो लाग्छ। जब अर्को व्यक्तिले कहिलेकाहीँ राम्रोसँग बोलिदिन्छ वा अलिकति चासो देखाइदिन्छ, तब एकतर्फी प्रेमीको दिमागमा डोपामाइनको बाढी आउँछ र उसले फेरि नयाँ सपनाहरू बुन्न थाल्छ। तर जब भोलिपल्ट त्यही व्यक्तिले बेवास्ता गर्छ वा मेसेजको रिप्लाई गर्दैन, तब ऊ फेरि डिप्रेसन र आत्मग्लानीको गहिरो खाडलमा खस्छ। यो आशा र निराशाको निरन्तर चक्रले मानिसको आत्मसम्मानलाई पूर्ण रूपमा धुजा धुजा पारिदिन्छ र उसले आफैलाई प्रश्न गर्न थाल्छ, के म पर्याप्त छैन? ममा के कमी छ जसले गर्दा उसले मलाई माया गर्न सकेन? के म सुन्दर छैन? के म योग्य छैन? यस्ता प्रश्नहरूले मानिसलाई गहिरो हीनता भासमा धकेल्छन्, जहाँ उसले आफ्नो सम्पूर्ण मूल्य र अस्तित्वलाई त्यो एउटा व्यक्तिको स्वीकृति र प्रेममा लगेर जोड्छ। जबसम्म त्यो व्यक्तिले माया गर्दैन, उसलाई लाग्छ कि उसको जीवनको कुनै अर्थ छैन। यो मौन यातनाको अवस्थामा मानिसले आफ्ना साथीभाइ, परिवार, आफ्नो करियर र आफ्नै शारीरिक तथा मानसिक स्वास्थ्यलाई पूर्ण रूपमा बेवास्ता गर्न थाल्छ, किनभने उसको सम्पूर्ण चेतना र ब्रह्माण्ड केवल त्यो एउटा व्यक्तिको वरिपरि मात्र घुमिरहेको हुन्छ। लेखकले यो बुझाउन खोजेका छन् कि एकतर्फी प्रेममा मानिसले अर्को व्यक्तिलाई मात्र गुमाइरहेको हुँदैन, वास्तवमा उसले दिन प्रतिदिन आफैलाई, आफ्नो मौलिकतालाई र आफ्नो खुशीलाई तिल तिल गरेर मारिरहेको हुन्छ। र यो यति धेरै गम्भीर मनोवैज्ञानिक ट्रमा हो जसलाई समाजले प्रायः केटाकेटीपन वा सामान्य प्रेमको पीडा भनेर बेवास्ता गरिदिन्छ। तर भोग्ने व्यक्तिको लागि यो एउटा यस्तो निसासिने कालकोठरी हो जहाँबाट बाहिर निस्कने ढोका उसैको अगाडि भएर पनि त्यो झुठो आशाको पर्दाले गर्दा उसले कहिल्यै त्यसलाई देख्न सकिरहेको हुँदैन। जब आशाका सबै पर्खालहरू भत्किन्छन् र त्यो एकतर्फी प्रेम गर्ने व्यक्ति सत्यको निर्मम ऐनासँग ठोकिन्छ, तब उपन्यासको चौथो र सबैभन्दा विदारक तर क्रान्तिकारी खण्ड सुरु हुन्छ, जसको मुख्य दर्शन नै पुस्तकको शीर्षक "हामी एकअर्काको लागि बनेकै थिएनौं", "We Were Never Meant to Be" को गहिरो स्वीकारोक्ति, ऱ्याडिकल एक्सेप्टेन्स हो। यो त्यो क्षण हो जहाँ मानिसले अन्तत यो कुरा बुझ्छ कि ब्रह्माण्डले, नियतिले वा भगवानले, जसलाई जे नाम दिए पनि, उनीहरू दुईजनाको कथा सँगै लेखेका थिएनन्। यो यथार्थलाई स्वीकार गर्नु भनेको केवल एउटा मानिसलाई गुमाउनु मात्र होइन, यो त आफैले वर्षौंदेखि कल्पना गरेको त्यो सुन्दर भविष्य, ती जन्म जन्मान्तरका वाचाहरू, जन्मेका बच्चाहरूका नामहरू र त्यो साझा घरको नक्सालाई आफ्नै हातले आगो लगाउनु जस्तै हो। लेखकले यो हृदय विदारक प्रक्रियालाई मानिसको शोक अर्थात् ग्रीफसँग तुलना गरेका छन्, जहाँ मानिस कोही मर्दा जति रुन्छ र विक्षिप्त हुन्छ, त्यति नै पीडा एउटा जीवित मानिसलाई आफ्नो मनबाट सधैँका लागि विदाई गर्दा पनि महसुस गर्छ। जब तपाईंले यो सत्यलाई स्वीकार गर्नुहुन्छ कि तपाईंको प्रेम जतिसुकै पवित्र र गहिरो किन नहोस्, त्यसले अर्को व्यक्तिको भावनालाई परिवर्तन गर्न सक्दैन, तब तपाईंको भित्र एउटा ठूलो दार्शनिक जागरण, फिलोसोफिकल अवेकनिङ आउँछ। तपाईंले बुझ्न थाल्नुहुन्छ कि मानिसहरू हाम्रो जीवनमा विभिन्न उद्देश्य लिएर आउँछन्। कोही हाम्रो जीवनको पूर्ण पुस्तक बन्न आउँछन् भने कोही केवल एउटा छोटो अध्याय मात्र बन्न आउँछन्, जसले हामीलाई केही महत्वपूर्ण पाठ सिकाएर जान्छन्। त्यो व्यक्ति तपाईंको जीवनमा तपाईंलाई प्रेम गर्न वा तपाईंको जीवनसाथी बन्न आएको थिएन। ऊ त सायद तपाईंलाई तपाईं कति गहिरोसँग प्रेम गर्न सक्नुहुन्छ भन्ने कुराको महसुस गराउन, तपाईंको आफ्नै कमजोरीहरू देखाउन र अन्तत तपाईंलाई आफ्नो वास्तविक मूल्य बुझ्न बाध्य बनाउनको लागि एउटा माध्यम अर्थात् क्याटलिस्ट बनेर मात्र आएको थियो। यस खण्डले हामीलाई लेटिङ गो अर्थात् छोडिदिनुको वास्तविक र गहिरो अर्थ सिकाउँछ। छोडिदिनुको अर्थ त्यो व्यक्तिलाई घृणा गर्नु, उसलाई ब्लक गर्नु वा उसका पुराना सम्झनाहरूलाई मेटाउन बल गर्नु होइन र यो म उसलाई कहिल्यै बिर्सेने छैन भन्ने जिद्दी पनि होइन। साँचो अर्थमा छोडिदिनु भनेको त्यो व्यक्तिलाई उसको स्वतन्त्रता फिर्ता दिनु हो र उसले तपाईंलाई माया गर्न नसकेकोमा उसप्रति कुनै पनि प्रकारको रिस वा गुनासो नराखिकन उसलाई शान्तिपूर्वक विदाई गर्नु हो। जब मानिसले यो नेभर मिन्ट टु बीको कठोर सत्यलाई हृदयदेखि नै आत्मसात गर्छ, तब उसको काँधबाट वर्षौंदेखिको एउटा गहरो पहाड हटेको जस्तो महसुस हुन्छ र उसले आफ्नो विगतको त्यो एकतर्फी प्रेमलाई एउटा गल्ती वा कमजोरीको रूपमा नहेरी आफ्नो जीवनको एउटा अत्यन्तै सुन्दर तर अपूर्ण कविताको रूपमा स्वीकार गर्न थाल्छ, जसले उसलाई भविष्यमा अझ परिपक्व र समझदार बनाउन मद्दत गर्दछ। अन्ततः पीडा, छटपटी र स्वीकारोक्तिको यो लामो र अन्ध्यारो सुरुङ पार गरिसकेपछि पुस्तकको पाँचौं र अन्तिम खण्डले पुनर्जागरण अर्थात् रेजरेक्सन र आत्मप्रेम अर्थात् सेल्फ लभको अत्यन्तै उज्यालो र शक्तिशाली दार्शनिक गन्तव्यतर्फ पाठकलाई डोर्याउँछ। एकतर्फी प्रेमको सबैभन्दा ठूलो र सकारात्मक पक्ष के हो भने यसले मानिसलाई आफ्नो भावनाको गहिराई र आफ्नो प्रेम गर्ने असीम क्षमताको परिचय दिन्छ। लेखकले अत्यन्तै सुन्दर ढङ्गले प्रश्न गरेका छन्, यदि तपाईंले आफूलाई माया नै नगर्ने र वास्ता नै नगर्ने गलत व्यक्तिलाई यति धेरै, यति निस्वार्थ र यति गहिरो प्रेम दिन सक्नुहुन्छ भने कल्पना गर्नुहोस् त, जब तपाईंले त्यही अथाह प्रेम सही व्यक्तिलाई वा आफैलाई दिनुहुन्छ भने त्यो कति शक्तिशाली र जादुमयी होला। मुटु टुट्नु भनेको जीवनको अन्त्य होइन, यो त वास्तवमा मानिसको भित्री अहंकारको अन्त्य र चेतनाको नयाँ सुरुवात हो।
जुन ऊर्जा, जुन समय र जुन ध्यान तपाईले त्यो अर्को व्यक्तिको पर्खाइमा र उसलाई खुसी पार्नमा खर्च गरिरहनु भएको थियो, जब तपाईले त्यो सम्पूर्ण ऊर्जालाई त्यहाँबाट फिर्ता ल्याएर आफ्नै व्यक्तिगत विकासमा, आफ्नो करियरमा, आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यमा र आफ्ना सपनाहरू पूरा गर्नमा लगाउनुहुन्छ, तब तपाईको जीवनमा एउटा चमत्कारिक रूपान्तरण आउँछ। पुस्तकले हामीलाई सिकाउँछ कि तपाईले बाहिरी संसारमा, अरू मानिसको आँखामा र अरूको स्वीकृतिमा जुन प्रेम र मान्यता अर्थात् भ्यालिडेसन खोजिरहनु भएको थियो, त्यो वास्तवमा तपाईकै भित्र पहिलेदेखि नै पूर्ण रूपमा विद्यमान थियो। तपाईलाई पूर्ण हुनको लागि कुनै अर्को आधा टुक्रा अर्थात् बेटर हाफको आवश्यकता छैन, किनकि तपाई आफैमा एउटा पूर्ण र सुन्दर ब्रह्माण्ड हुनुहुन्छ। जब तपाईले आफूलाई माया गर्न थाल्नुहुन्छ, आफ्नो आत्मसम्मानलाई सर्वोपरि राख्न थाल्नुहुन्छ र आफूलाई कम आँक्ने मानिसहरूको पछि लाग्न छोड्नुहुन्छ, तब तपाईले ब्रह्माण्डलाई एउटा कडा सन्देश पठाउनुहुन्छ कि म अब त्यस्तो कुनै पनि सम्बन्धलाई स्वीकार गर्दिन जहाँ मेरो प्रेमको कदर हुँदैन। यो आत्मप्रेम र आत्ममूल्यको पहिचान नै एकतर्फी प्रेमले सिकाउने सबैभन्दा ठूलो र अन्तिम पाठ हो। जसरी एउटा बिउ माटोमुनि दबिएर अन्ध्यारो र दबाव सहेर मात्र एउटा विशाल वृक्षमा परिणत हुन्छ, त्यसरी नै मुटु टुट्नुको त्यो चरम पीडा र शून्यतालाई सहेर मात्र मानिस एउटा पूर्ण, स्वतन्त्र र गहिरो भावनात्मक समझ भएको परिपक्व व्यक्तिमा रूपान्तरण हुन्छ। यसरी We Were Never Meant to Be केवल एउटा अधुरो प्रेमको शोकगीत मात्र नरहेर मानिसले आफ्नै भित्र लुकेको त्यो अपार शक्ति, साहस र आत्मप्रेमलाई फेला पार्ने एउटा अत्यन्तै प्रेरणादायी, दार्शनिक र आध्यात्मिक यात्राको रूपमा समापन हुन्छ, जहाँ उसले यो बुझ्छ कि कहिलेकाहीँ हामीले सबैभन्दा बढी चाहेको कुरा नपाउनु नै हाम्रो जीवनको सबैभन्दा ठूलो आशीर्वाद हुन सक्छ, जसले हामीलाई हाम्रो साँचो गन्तव्य र हामी आफैसम्म पुर्याउने बाटो खोलिदिन्छ। We Were Never Meant to Be हामीलाई रुवाउँछ मात्र होइन, आफूलाई चिन्न र आफ्नो मूल्य अर्थात् सेल्फ वर्थ बुझ्न पनि सिकाउँछ। के तपाईँको जीवनमा पनि कोही यस्तो व्यक्ति छ जसलाई तपाईँले मौन रूपमा माया गर्नुभयो तर पाउन सक्नु भएन? तल कमेन्टमा आफ्नो मनको भारी बिसाउनुहोला। सायद तपाईँको कथाले अरू कसैलाई हिम्मत दिन सक्छ। यदि यो भावुक डीप रिडले तपाईँको मन छोयो भने भिडियोलाई लाइक गर्न र प्रेममा चोट खाएका आफ्ना साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै गहिरा किताबहरूको सारांश नेपालीमै सुन्नको लागि डीप रिड समरिज च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। अर्को मुटु छुने कथाको साथ छिटै भेट्नेछौँ। तबसम्म आफैलाई माया गर्न नछोड्नुहोला। धन्यवाद।